भनेर राम्रोलाई राम्रो पनि त भन्नु सक्नु पर्यो नि त।
पक्कै एकदम।
जुनै पनि कुरा नराम्रै नराम्रो नराम्रै नराम्रो भनेपछि चाहिँ ठुलो धेरै ईर्ष्या राखेर बोलेको जस्तो देख्छ क्या जनताले पनि, होइन?
ओहो, पक्कै पक्कै।
म पनि मेयरज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो कर सम्बन्धी चाहिँ मेयरज्यूले पनि एउटा ठोस एउटा कदम चालेर करलाई चाहिँ अलिकति कम गरिदिनु होला। कतिपय मान्छेहरू हर्क साम्पाङसँग रुष्ट हुनुको कारण अब यो बजेटबाट गर्ने काम पनि जनताबाट गराइदिन्छ खोइ भनेर पनि धरानको जनप्रतिनिधिहरू जुन नगरपालिका बोर्डमा बसेर खानेपानीमा मात्रै नभएर यो अरू अरू करहरू पनि छ।
त्यो हो, धेरै कुराहरू
यो श्रमलाई त जहिले पनि राम्रो भन्ने मान्छे, तर आज झनै राम्रो हो क्या, किनभने बचाम भनेर यो जुन त्यो भस्काउँदैछ होइन, त्यहाँ हाल्दैछ खोलाले एउटा बस्ती पनि जान्छ।
हो, पक्कै है। आहा आहा, पक्कै। आहा आहा,
यो चाहिँ एकदम ठुलो पुण्यको कर्म आज धराने समूहले गरिरहेछ क्या यहाँनिर।
हो, अहो, आहा। दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना, आज चाहिँ 19 गतेको दिन र शनिबारको दिन चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले श्रमबार भनेर पनि राखिदिनु भएको छ नाम। र विशेष गरी आज श्रम गर्ने दिन र श्रम गर्ने बार र अहिले चाहिँ हामी माया धराने साबुनको ट्याक्कै अगाडि र त्यसै गरी 17 को बिचमा 20 को बिचमा यो विष्णु पादुका जाने पुलको यो बिचमा यो सर्दुको बगरमा छौँ हामी। आज श्रम मेलामा छौँ र श्रम मेलामा चाहिँ आज के को मेला लागिरहेको छ, विशेष गरी हाम्रो दाईसँग हामी जानकारी लिन चाहन्छौँ। र हाम्रो दाई आइसक्नु भएको छ, सचेत धराने समूहका एकदम जल्दो बल्दो हाम्रो दाई हुनुहुन्छ।
नमस्ते बहिनी,
नमस्कार दाई।
नमस्ते। सचेत धराने भन्दा पनि सचेत धराने समूहको एउटा धराने छोरा,
धराने छोरा, सचेत धराने समूहको पनि धराने छोरा एकदम।
धराने छोरा।
र त्यसै गरी आज तपाईँ श्रम गर्नु आइसक्नु भएको छ। अघिबाट मैले देखिरहेको छु धेरैभन्दा धेरै श्रम गरिसक्नु भएको छ, धेरै काम गरिसक्नु भएको छ। र आजको दिनमा चाहिँ कामहरू कसरी अगाडि बढिरहेको छ र यो कामलाई कसरी हेर्नु भएको छ, अलिकति तपाईँले जानकारी दिनुहोस् न।
म त यो श्रमलाई त जहिले पनि राम्रो भन्ने मान्छे, तर आज झनै राम्रो हो क्या, किनभने आज यो सरकारी बजेटबाट निर्मित पुल हो नि त, होइन?
हो, पक्कै है। आहा, हो हो, पुल।
यो पुल बचाउनुलाई यो सरकारको बजेटबाटै बन्नुपर्छ भनेर नभनिकन एउटा मेयर जसले चाहिँ यो पुल जनताबाट बनोस्, एउटा श्रम अभियानबाट बनोस्, यसलाई बचाऊँ भनेर यो जुन त्यो भस्काउँदैछ होइन, त्यहाँ हाल्दैछ खोलाले एउटा बस्ती पनि जान्छ।
आहा, हो, आहा, पक्कै। आहा आहा,
यो चाहिँ एकदम ठुलो पुण्यको कर्म आज धराने समूहले गरिरहेछ क्या यहाँनिर।
हो, अहो, आहा,
सम्पूर्ण धराने जनताहरू मिलेर गरिरहनु भएको छ। खुसी लाग्छ, यत्रो मान्छे यत्रो मास होइन, एउटा यतिको मान्छे एउटा नेताले यसरी ताँत लगाएर ल्याएर लगाएर काम गराउनु सक्नु भनेको पनि एउटा विचार चाहिँ उच्च भएको मान्छे जस्तो लाग्छ मलाई त।
हो, आहा, खोलैभरि, हो, आहा, पक्कै पनि
एकदमै यो विचारसँग त म समर्पितै छु।
एकदम। र त्यसै गरी अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यो अभियान चाहिँ विभिन्न खालको अभियान लिइराख्नु भएको छ है। एकदम अभियान ल्याउनुहुन्छ त विभिन्न खालको ल्यायो भने धरानको विकासको लागि।
जहाँ जुन चिजको आवश्यकता छ त्यो जनतालाई चाहिँ त्यो ठाउँमा प्रयोग गरिदिनुहुन्छ क्या, मलाई चाहिँ त्यो खुसी लाग्छ।
हो, आहा, हो, आहा, आहा,
अब हामीलाई वातावरण पनि चाहिन्छ, रुख बोट बिरुवाहरू पनि बचाउनुतिर लग्नुहुन्छ।
हो, हो, पक्कै, हो,
आज यहाँ पुल बचाउने आवश्यकता थियो, एउटा बस्ती बचाउने आवश्यकता थियो होइन।
हो, आहा,
यहाँनिर जाली लाउनुको लागि यो जनतालाई, यो मान्छेलाई यहाँ यो जालीमा थुपारिदिनु भयो होइन त, यहाँ गर्नुभयो, यत्रो गर्दै हुन्छ जनताले, यो राम्रो काम हो नि होइन र?
आहा, हो, आहा, हो, एकदमै खुसीको कुरा होइन। एउटा यो 34 घरे बस्ती भनेर यो पारी भन्दो रहेछ होइन।
हजुर,
यो 34 घरे बस्तीलाई बचाउनको लागि र यो पुललाई बचाउनको लागि आज हजारौँ श्रमदाता उपस्थिति हुनुभएको छ।
बचाउनु श्रमदान। अब कतिले भन्छ यो बजेटबाट गरेको भए हुन्थ्यो, बजेट निकासा गरेर गरेको भए हुन्थ्यो होइन भाइ, यता यता बजेट निकासा गरेर गरेको भए हुन्थ्यो। बजेटबाट गर्दा त हुन्थ्यो नि त।
हो,
त्यही बजेटलाई अलिकति सेभ गर्नुको लागि जनताले गर्दा के भयो त भन्दा एउटा ठुलो बजेट बच्यो कि बचेन त होइन?
बच्यो एकदमै।
त्यो चिजलाई त अर्को ठुलो त्यहाँ सिमेन्टेड कोटेडहरू गर्नुलाई प्रयोग गर्दा हुन्छ होला नि त होइन।
हो, हो, पक्कै पक्कै एकदम,
अनि त्यही भएर जुन चिज सही हो त्यसलाई सही भन्नै पर्छ बहिनी।
हो, पक्कै पनि। फेरि बजेटले गर्दै गर्दाखेरि त यो त फेरि अब वर्षौँ लाग्छ नि त होइन।
वर्षौँ लाग्छ फेरि।
जस्तै अब बजेट छुट्टिँदा त्यसको होइन हरेक नियमहरू पुरा गर्दाखेरि त यसको त टाइम लाग्छ।
अब त्यही हो,
टाइम लाग्दा त यो फेरि बगाइलाला होइन।
हाम्रो बगाइ लाग्ला। फेरि अर्को कुरा यहाँ हाम्रो कतिपय मान्छेहरू हर्क साम्पाङसँग रुष्ट हुनुको कारण अब यो बजेटबाट गर्ने काम पनि जनताबाट गराइदिन्छ खोइ भनेर पनि हो कि बा, होइन?
त्यो। ओहो। पक्कै पनि एकदम एकदम।
होइन, यो चाहिँ अहिलेको होइन
भनेपछि यो पनि छ है, हो पक्कै हजुरले भन्नुभयो सही कुरा। अब यो बजेटबाट बन्ने काम होइन, जनताबाट भइरहेछ। यो जस्तै अब 6 महिनामा सकिने काम एकै दिनमा सकिरहेछ।
भइरहेछ। आज एकै दिन अब यो लगभग यो भनौँ न, यो जाली लाउँदा एउटा स्थित मान्छे भएर जाली लाउँदाखेरि पनि रेगुलर लाउँदा 10-15 दिनमा लाग्ने जाली एकै दिनमा लाग्छ नि त होइन।
अह अह हो, एकै दिनमा सक्दैछ।
अनि अब ठुलो एउटा रकम अब ठेकदारहरूको हातबाट अथवा भनौँ न काम गर्नेको हातबाट गएपछि अनि रुष्ट भएको कारण पनि यही होला जस्तो लाग्छ होइन।
भनेपछि उहाँहरू के रुष्ट पनि भएको कि भन्ने तपाईँलाई लागेको आज चाहिँ पक्कै पनि।
हो नि, अब यो त टक्क खोला खोल्सी गयो भन्ने बित्तिकै आँखा तानेर बस्नेहरूलाई त गाह्रो भयो नि त होइन।
अह अँ ओ त्यो भएर पनि अलिकति मेयरहरूको साम्पाङ राईज्यूको धेरै आलोचना गरेको हो।
होला सायद मलाई त्यस नभए राम्रो काम गर्दाखेरि आलोचना किन गर्नु र?
हो, नत्र भने त अब यो एक हप्तामा 6 महिनामा सकिने काम एकै दिनमा सकिँदैछ, यसमा त झन् साथ पो दिनुपर्ने होइन?
ल बहिनी अहिले त्यही त हो नि, मलाई लागेको आलोचना पनि त्यो मान्छेले होइन समर्थन गरेर आलोचना गर्दा पनि हुन्छ नि त। एउटा मेयर जस्तो आउनुभयो होइन, अहिले आएको आजको मितिसम्म उहाँले गरेको कामहरू केही नराम्रो छ त होइन?
पक्कै एकदम। आहा आहा ओहो ओहो, पक्कै पक्कै
अब उहाँले गरेको अब कतिपय कुराहरू नराम्रो होला, नराम्रोलाई नराम्रो भनेर राम्रोलाई राम्रो पनि त भन्नु सक्नु पऱ्यो नि त।
पक्कै एकदम।
जुनै पनि कुरा नराम्रै नराम्रो नराम्रै नराम्रो भनेपछि चाहिँ ठुलो धेरै ईर्ष्या राखेर बोलेको जस्तो देख्छ क्या जनताले पनि होइन।
ओहो पक्कै पक्कै। आहा,
आज यो पुल बचाउनु नराम्रो हो त होइन?
यो त धेरै राम्रो कुरो हो नि त, यो त पुण्यको काम हो नि त।
अनि वातावरण बचाउनु नराम्रो काम हो त होइन?
अनि अह हो ओहो एकदमै।
त्यो चिजहरू त राम्रो हो नि त, राम्रो काम त गर्यो हो।
ओहो हो
अब कति मान्छेहरू अहिले कर बढ्यो भनेर अलिकति रुष्ट हुनुहुन्छ।
ओ एकदमै। अह
म पनि मेयरज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो कर सम्बन्धी चाहिँ मेयरज्यूले पनि एउटा ठोस एउटा कदम चालेर करलाई चाहिँ अलिकति कम गरिदिनु होला।
आहा
किनभने जनताहरू अहिले देश आर्थिक तरलता आर्थिक मन्दीमा भइरहेको बेलामा
हो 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 आहा
सबै कुराहरू अब भनौँ न कमाइ इन्कम कम भइरहेको बेलामा करको मार अलिकति धेरै हुन्छ जनतालाई होइन।
आहा आहा
यो कुरामा चाहिँ मेयरज्यूले पनि थोरै ध्यान दृष्टि दिएर यसलाई चाहिँ जनतासँग मिल्ने एउटा कर गरिदिनु होला भन्ने पनि हाम्रो चाहना त्यसमा होइन।
ध्यान दिनु होला भन। आहा हो ओ पक्कै पनि। अहिले जनताहरू अलिअलि कता कता अलिकति होइन रिसाइरहनु भएको छ, अलिकति ह्वात्तै कर बढाइदिएको हो कि भन्ने पनि होइन लागिरहेछ।
त्यो हो,
भनेपछि यसको लागि चाहिँ मेयरले अलिकति ध्यान दिनु पर्यो तपाईँको भनाइ।
अहिले ध्यान दिनु पऱ्यो करको विषयमा धेरै अहिले कुराहरू भइ नै रहेछ होइन।
हो हो
थोरै मेयरज्यूले जनता सुहाउँदो जनता सुहाउँदो जनता मैत्री करहरू लागू गरिदिँदा हुन्छ।
हो पक्कै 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 पनि यो कर पक्कै। र करको विषयमा हजुरले थोरै कुरा उठाइहाल्नुभयो, यो कर चाहिँ किन ह्वात्तै मेयर साहबले उठाउनु भयो, यस
मेरो अब यसको यो चाहिँ एडिबीको अब खानेपानीमा बढाएको महसुल कर चाहिँ त्यो एडिबीको ऋणहरू जुन छ त्योबाट खानेपानी बोर्डलाई छुटकारा दिनु भन्ने पनि हो होइन, त्यस्तै लाग्यो मलाई होइन।
के लाग्छ तपाईँलाई? अह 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 अह
तर जिन होस् जुन चाहनाले होस् होइन, जनता सुहाउँदो चाहिँ कर बढायो भने ठिक हुन्छ।
अह हो अह भनेपछि जनताको र तपाईँको पनि गुनासो?
अलिकति यो चाहिँ अलिक धेरै भयो कि भन्ने गुनासो पनि जनगुनासोहरू छ। गुनासो थोरै अब बढेको त कसलाई राम्रो लाग्छ र, एउटा नेताज्यू माथि गएर काम घटेको राम्रो हो नि त होइन।
ओ पक्कै पक्कै। अझै घटिदिए राम्रो, हामी त धेरै जे कुरा पनि घटेको होइन भन्ने सोच्छौँ।
काम गर्नु अब जुन नेता जुन पानीको अभियानमा यत्रो माथि आउनु भएको छ, अब कतिमा एउटा अन्यलको स्थिति पनि छ क्या थोरै बढेकोले।
अह ओ अहो पक्कै।
अब यो बढ्नु पनि विकासकै लागि जोडिने हो, यो खानेपानीको ऋण तिर्नु हो भन्दा पनि अब थोरै जनता सुहाउँदो ठिक्क बढाइदिए होइन राम्रो हुन्थ्यो भन्ने।
ओ पक्कै। ओहो भए चाहिँ अलिकति राम्रै हुन्थ्यो।
अब बढाउनु नि पर्छ होइन, तर ठिक्क जनता सुहाउँदो होइन।
अह आहा आहा ओ अलिकति यो चाहिँ सुहाएन जस्तो लाग्यो, अलिकति धेरै नै भइगयो, अलिक नपच्ला कि जस्तो भएर पनि होला जनताहरू अलिकति होइन कुरा गरिरहेका छन् ठाउँ ठाउँमा होइन।
तर अलिक धेर भयो कि जस्तो लाग्यो मलाई पनि। अलिकति धेरै धेरै ठाउँ ठाउँमा बजार गल्ली ठाउँ ठाउँ धेरै कुरा गर्नु हुँदैछ।
अह ओहो अह अह अह
कर चाहिँ मेयरज्यूले अब जुन अभियानबाट उहाँ आउनुभयो त्यो अभियानमा उहाँ मध्यनजर गर्दा थोरै मात्रा भए पनि कर अब राष्ट्रलाई सुहाउँदो भन्दा पनि जनतालाई सुहाउँदो कर लगाइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँले अब बुझाउनुहुन्छ होला मेयरज्यूले होइन।
ओ अह पक्कै पनि। भनेपछि के घट्ला त?
कतिपय
घट्ला त अब?
मेयरज्यूले विचार गर्नुहुन्छ धरानको जनप्रतिनिधिहरू जुन नगरपालिका बोर्डमा बसेर खानेपानीमा मात्रै नभएर यो अरू अरू करहरू पनि छ, त्यो कुराहरूमा पनि जनता सुहाउँदो राखेर बोर्ड मेम्बरहरूले त्यति चाहिँ मिलाउनुहुन्छ होला होइन।
ओ धेरै कुराहरू छ। अह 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 पक्कै पनि।
अब यो अहिले सत्ता आएको कारण अब धेरै कुराहरू उहाँहरूको बनाउँदै गर्दाखेरि विचार विमर्श पनि हुन्छ होला होइन।
हो पक्कै पक्कै एकदम एकदम।
अब देश पनि बनाउनु छ होइन, ऋणबाट पनि उन्मुक्त हुनु छ।
अह हो मुक्त हुनु छ।
अब थोरै त बढ्नै पर्छ होला, तर पनि अब कति बढ्ने कति चाहिँ जनतालाई सुहाउँदो हुन्छ त्यति अनुसारले चाहिँ गरिदिँदा जनता धेरै खुसी हुने हुनुहुन्छ।
आहा। हो, त्यो अनुसारले चाहिँ
किनभने उहाँको कामलाई त कसैले पनि नराम्रो त भन्नु सक्दैन, यत्रो काम गर्नुभएको छ होइन।
पक्कै पनि। हो हो, पक्कै पनि त।
अब धेरै कुराहरू अब सबै कुराहरू अब उहाँले बुझ्नुहुन्छ, उहाँ पनि अभियान गरेर आउनुभएको नेता र अहिलेसम्म आराम नगरी नै भनौँ न होइन, यसरी मातृभूमिकै लागि खटिरहनु भएको छ होइन, आफ्नो ठाउँको लागि, आफू जननिर्वाचित ठाउँको लागि, आफूले चुनिएको ठाउँको लागि यत्रो खटिरहनु भएको छ।
हो, पक्कै पनि एकदम। हो हो हो, पक्कै खटिरहनु भएको छ। हो, एउटा आहा।
यो आज यो जनताकै घर बचाउनु पनि लागेको हो होइन, अब यो पुल बचाउनु लागेको हो।
हो हो, पक्कै पनि। हो।
मलाई लाग्छ उहाँले बुझ्नुहुन्छ, यो समायोजन गर्नु करमा केही मिल्छ होला, आशा गरौँ।
आहा आहा आहा, पक्कै पनि है। आशा गरौँ होइन हामी पक्कै पनि।
किनभने एउटा राष्ट्र सोच्ने नेताले धेरै कुरा बुझेर कदम चाल्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओ हो हो, पक्कै पक्कै एकदमै सही। र त्यसै गरी दाइ हजुर, अब तपाईँ पनि अब एउटा काम गर्नु आउनुभएको छ, काम गर्दा गर्दा धेरै अब तपाईँलाई पनि अब होइन हामीले बिजी र व्यस्त गफैमा पार्नु हुँदैन, तर तपाईँ कति कुरा अब जानकारी दिइराख्नु भएको छ र जानकारी दिँदा दिँदै पनि तपाईँसँग र अझै जानकारी लिने मन हुँदा हुँदै पनि मैले तपाईँको धेरै समय लिन चाहिनँ।
हजुर हजुर।
अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई
जाँदा जाँदै हामी सम्पूर्ण सचेत धराने समूहको तर्फबाट होइन बहिनीहरूलाई धन्यवाद दिन चाहन्छौँ, जसले यो जुन अभियान धरानमा भइरहेछ, जुन कुराहरू राम्रो नराम्रो जे हरेक कुराहरू भइरहेछ, बहिनीहरूले एकदम जस्तोको त्यस्तै हजुर मिडियाहरूबाट जनता सामुन्ने ल्याइदिनु भएको छ।
आहा।
र कतिलाई तपाईँहरूको मिडिया हेरेर उहाँहरू जानुभयो, यत्रो बुढाबुढी मान्छेहरू आउनु भएको छ, हामी पनि जानुपर्छ भन्ने हजुरहरूको भिडियो हेरेर पनि हो क्या, उत्साहित जनताहरूलाई झन् उत्साह थपिदिनु भएको छ।
आहा, हो हो, आहा, आहा,
बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। बहिनीहरू पनि राष्ट्रको चौथो अङ्गमा पर्नुहुन्छ, किनभने राष्ट्र बनाउने अभियानमा हजुरहरूको मिडिया भनेको दोहोरो मेरुदण्ड हो। जय Dharan.
हस्, thank you, धन्यवाद। जय धरान। र दर्शकवृन्द, हाम्रो दाइज्यूसँग एकदमै मिठो कुराकानी भयो र विशेष गरी हाम्रो दाइज्यूले धेरै कुरा जानकारी दिनुभएको छ। र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूलाई सानो सन्देश पनि अलिकति करको विषयमा चाहिँ अलिकति हेरिदिनुहुन्छ कि विचार गर्नुहुन्छ कि जनतालाई सुहाउँदो भनेर उहाँले कुरा राख्नुभएको छ। पक्कै पनि मेयर साहबले यो विषयमा चाहिँ पक्कै पनि हेर्नुहुन्छ र जनतालाई बुझ्ने गरी नै उहाँले चाहिँ करको विषयमा चाहिँ पक्कै पनि अगाडि बढाउनुहुन्छ, कुरा उठाउनुहुन्छ भन्ने लागिरहेको छ हामीलाई पनि। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र एकदमै आज म सबैसँग जोड्ने कोसिस गरिरहेको छु, छोटो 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 भिडियो छ र भिडियोहरूलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि म तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।